So guys, look at the scenes. मम्मीको स्पेसल बन्दैछ आज भने है। चोरेर खानु पो लाज त होइन, काम गरेर खानु के को लाज त। त्यही हो, अर्काको एक रुपियाँ पनि नखानु भन्छु म चाहिँ है। म नि खाँदिनँ पनि, आफै दुःख गरेर खाने हो कि कसो है। आइज बहिनी, आइज आइज आइज। ए नगर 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 न बहिनी। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने गाइस देख्न सक्नुहुन्छ हजुरले, मेरो हातमा छ डुकु, हाम्रै बारीमा फलेको, मम्मीले टिप्नु भएको तल नै काका काकीकोमा, काकाकोमा कसो पुऱ्याउने हो। सो गाइस, काका काकीकोमा माग्नु भएको थियो है, देख्न सक्नुहुन्छ हजुरले कस्तो मजाको देखिरहेको छ, खाउँ खाउँ लाग्दो, हरियो हरियो भर्खर टिप्नु भएको मम्मीले। अब बाबा जाँदैछ दुध पुऱ्याउनु लागि। दुध पनि जग्गा जग्गा सबै जग्गा काटिसकेको छ है, एक जग्गा चाहिँ होला सायद। र त्यो फेरि पनि आजको भ्लग सुरु हुँदैछ, फुल देखाएर नै हजुरहरूलाई है। कतिपयलाई गाइस डुकु चाहियो भन्नु होला। अहिले चाहिँ रेडी भएको छैन, अलिक बादमा रेडी हुन्छ हाम्रोमा, हुन्छ अलिक बादमा निकै धेरै नै रेडी हुन्छ है। सो एन्डसम्म हेर्दै गर्नुहोस् होला है, किप सपोर्टिङ। यहाँ भने फुलसुल फुलिसकेको छ। र आज भने नि मम्मीले के के लाउँदैछ देखाउँछ है हजुरलाई, एकदम अर्ग्यानिक पारामा पाक्दैछ। त्यो चाहिँ हो गाइस। यहाँ छ तोरीको साग, देख्न सक्नुहुन्छ हजुरले, दुध हाल्ने काम हुँदैछ यहाँ भने। सो वेल यहाँ भने चाहिँ खोले नै बसायो, देख्न सक्नुहुन्छ हजुरले, आगो मजाले बलिरहेको छ है, दाउराहरू मजाले हाल्यौँ। र त्यो अब भने चाहिँ गएर खानासाना खानुपर्छ है। र हिजोको जस्तै काम हुन्छ आज भने पनि है। हिजोको भ्लग हेर्नु भएको छ भने गएर हेर्न सक्नुहुन्छ हजुरले। र हिजोको भ्लग हेर्नु भएको छ भने हजुरलाई याद रहेको कुरा हो, हामीहरूले चाहिँ के काम गरिरहेको थियौँ भनेर है। हेर्नु नि चोपै चोप भएछ, अब हात सात धुनुपर्छ है, खोले काट्दा यस्तै हुन्छ। लु खाइदिउँ, भोक लाग्यो। लिपिसकेको।
अन्त पनि बिजी, बाबा पनि बिजी, अन्त के बस्नु, म पनि सब्जी हेर्दै पकाउँछु।
र फिलहाल भने चाहिँ गाइस हाम्रो खाने समय भइसकेको छ बिहानको है। र आज भने सब्जी के छ देखाइहाल्छु हजुरलाई। हजुरलाई मैले बिहान पनि देखाएको थिएँ तोरीको साग, मम्मीले केलाउँदै थियो है। यहाँ छ गाइस तोरीको साग, then यहाँ छ जराको सुप। मम्मी
जरा बन्तरको।
जरा बन्तरको सुप अरे गाइस न, बाबाको लागि, मम्मीको लागि, ए मम्मीको लागि अरे बाबाको लागि स्पेसल, तर मैले पनि खाइरहेको छु। र हाम्रो लागि छ गाइस अब यस्तै हो मासु है। एउटा कुखुरा काट्यो भने हामीलाई एक हप्तासम्म पुग्छ, फ्राई गरेर राखिन्छ फ्रिजमा, त्यहाँदेखि मजाले खाइन्छ है। बहिनीलाई देखाउँ भने पनि खासमा। र त्यो अब भने आनन्दले खानुपर्छ। र एकछिनमा कामसाम छ, त्यो देखाउँछु हजुरलाई है। ल सो गाइस फिलहाल भने चाहिँ यहाँ कुखुरा तौलिन आएको छौँ हाम्रो खोरमा है। ल यहाँ तौलिँदैछ गाइस मेसिनमा। उफ यहाँ छ, ए बिस्तारै बिस्तारै, एकदम हतार भइरहेछ गाइस न, यति दिउँसोतिर कुखुरा मागेर सक्छ आज कुखुरा भने। र त्यो गाइस न हामीले चाहिँ तौलिसक्यौँ है। तौलिसकेर पनि मम्मी र बाबाहरू चाहिँ तल नै अम्ली खाजा खाँदैछन् हौ, कुचो तानेर आउनु भएको छ गाइस होइन। र अहिले हामी खाँदैछौँ लड्डु भन्नुभएको। सो गाइस आजको खाजा दुइटा लड्डु मात्रै अरे हो, मम्मीले भन्नुभएको दुइटा लड्डु मात्रै आजको खाजा। र प्लस यहाँ पखाले जस्तो खाँदैछौँ हामीले है, दहीमा पानी हालेर। अब भने मेन काम कुखुरा पुऱ्याउनु पर्ने छ रोड, जो कि बोक्नेवाला छु गाइस म र बाबा भएर हो होइन। अब
खर्च बनाएको।
खर्च बनाएको अरे, नेपाल घुम्ने खर्च बनाएको अरे गाइस बाबाले हो।
अरू पनि गाउँमा छन् भन्नु होला।
र फिलहाल भने चाहिँ गाइस रोडको वरिपरि बसिरहेको छु, अलमोस्ट 2 घन्टा भइसक्यो, गाडी नमिलेर हुन्छ नि। पोल्ट्री चाहिँ उता रोडमा राखेको छु है, पोल्ट्री चाहिँ गाइस रोडमा छ। यस्तो बसेको बसेकै आज भ्लग पनि गरेको छुइनँ हो, यस्तो अल्छी लाग्दो दिन भइरहेको छ। 4 बजिसक्यो, स्टिल गाडी छैन कि होइन। दोकानबाट पठाउँछु पठाउँछु भनेर वाक्कै भइसक्यो। म चाहिँ बस्दा बस्दा खास एउटा गाडी मिलाएको थिएँ दोकानबाट, त्यो चाहिँ अब दोकानको मान्छे के अरे मतलब गाडीको ड्राइभरै फोन अफ छ नि त, त्यसै कारण है। हरेस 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 बनाइसक्यो यहाँ मलाई चाहिँ। यहाँ उमरी बसेको बसेकै, त्यो पनि धुस्रै फुस्रै भएर हो। गाइस म जति घन्टा बसेँ नि त्यति घन्टै बसेँ कि हाम्रो डगी यो चाहिँ स्काई। फाइनली घर जाँदैछु गाइस। आज जस्तो बस्नु परेको थिएन कुखुरा रुँगेर, आज एकदम बस्नु पऱ्यो। यहाँ नि म जति घन्टा बसेँ नि त्यति घन्टा बसेँ कि हाम्रो स्काई। आइज बहिनी आइज आइज आइज। ए नगर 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 न बहिनी, हिँड हिँड हिँड, आइज हिँड। हेर्नु नि अब छैन के छैन तँलाई हिँड। त्यो गाइस न ब्याट्री पनि छैन फोनमा, डाइरेक्ट घरमा गएर फोन चार्ज गरेर मात्रै भ्लग गर्छु। 5 बज्न आँटिसक्यो आज, अम्बो चिसो पनि भइसक्यो।
1% मात्रै ब्याट्री छ, गयो हेर्नु नि कुदेको। स्काई स्काई यसो हुन्छ हाम्रो बाबा देख्न सक्नुहुन्छ हजुरले। अब बाबाले टक्क घाँस हाल्नुहुन्छ, मम्मी भर्खर गाई दुहेर जानुहुँदैछ उपर। र तपाईँहरूलाई म आलु देखाउन मन लागेको गाइस, हाम्रोमा फलेको आलु, यो अगौटे रोपेको आलु, अर्ग्यानिक आलु गाइस। के भएछ भन्दाखेरि एउटा मात्रै राम्रो रहेछ गाइस होइन, सबै किरा लागेको छ। भन्नुको अर्थ भक्कु बिग्रेको मान्छेको बिचमा पनि एउटा राम्रो मान्छे हुन सक्छ भन्ने इक्जाम्पल है गाइस यो चाहिँ। अब हुन चाहिँ आलु हो हुन चाहिँ। अब यस्तै भने खानु पर्यो है। अब कसरी हुन्छ, यहाँ आधी उधी खोले हुन्छ है, बाबा पढाउनुहुन्छ। यहाँ भने पानी बसिरहेको छ नुहाउनको लागि। हाम्रोमा बोइलर, हाम्रो अर्ग्यानिक बोइलर गाइस यो है। र त्यो अब भने जाउँ हाम्रो पोल्ट्रीको खोरमा। र यताको खोर पनि सफा गर्नुपर्ने छ, यताको खोर पनि कहिले गर्नुपर्ने सफा, काम काम काम। र बाहिर गाइस बाबा पनि छिटै नेपाल जानुहुन्छ है। म एक दुई दिनमा भन्छु हजुरलाई भ्लगमा बाबा कुन जग्गा जानुहुन्छ, कुन ठाउँ जानुहुन्छ भनेर। लियो भाइ, ओ this one is लियो। र अहिले आएको छ हाम्रो अर्को पोल्ट्री फार्ममा जानुपर्ने चाहिँ यहाँ, तर माथि गएर मेरो अलिकति काम थियो गाइस, बेलचा ल्याउनु पर्ने थियो, किन भन्दाखेरि सुली सोर्नु छ नि त। सुली चाहिँ उठाइरहेको छु, त्यसलाई चाहिँ टक्कै बेलचाले उठाएर चाहिँ क्यारेटमा हालेर फ्याँक्नु छ। अब गाइस होइन, अरूले चाहिँ यसरी बेलचाले चाहिँ के अरे बलुवाहरू उठाउनुहुन्छ होइन, म चाहिँ सुली उठाउँछु कि फेरि सबैको आफ्नो काम हो होइन। कसैले यो बेलचाले बलुवा उठाउनुहुन्छ, गिटी उठाउनुहुन्छ, म भने सुली उठाउँछु। जिन्दगीमा गरेर खानै पर्यो, चोरेर खानु पो लाज त होइन, काम गरेर खानु के को लाज त। त्यही हो, अर्काको एक रुपियाँ पनि नखानु भन्छु म चाहिँ है, म नि खाँदिनँ पनि, बरु आफै दुःख गरेर खाने हो कि कसो है। घरिघरि त म नि राम्रो राम्रो कुरा भनी पठाइहाल्छु है। ओइ तरिका। अब सुली चाहिँ यहाँ म तपाईँलाई देखाउँछु है त मेन कुरा। यिनीहरूलाई सारिदिनु पर्ने छ गाइस होइन, कुखुरा सबै ठुलो कुखुरा सबै सकिसकेको छ, यिनीहरूलाई चाहिँ यतापट्टि सारिदिनु पर्ने छ हो। र यो सफा गर्नु चाहिँ यो चाहिँ मैले उठाएर राखेको छु गाइस, यो 2-3 क्रेट हुन्छ, त्यो चाहिँ फ्याँकिहाल्नुहुन्छ। त्यहाँदेखि चाहिँ यिनीहरूलाई पनि यता सिफ्ट गर्नुपर्छ है। 1 2 3 4 5 6 7वटा राखेको छौँ गाइस। ठुलो चाहिँ यहाँ रहेछ एउटा ठुलो, त्यो चाहिँ अब गेस्टहरू आउँछ नि त गाइस, त्यसै कारण राखेको। त्यही हो, अब बेसी गफ नदिउँ, बाहिर अँध्यारो भइसकेको छ, अब भने कामपट्टि लागौँ है। हाम्रोमा फेरि यस्तो कालो आएको छ, देख्न सक्नुहुन्छ हजुरले, यत्रो भएको छ। आम्मामा मेरै हातैमा आउँछ त हौ। र फेरि हुन्छ नि गाइस, यसरी यत्तिकै यत्तिकै छोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूलाई गनाउँछ कि, फेरि यिनीहरू आफै बिमार हुन्छ, आफै सुली गनाएर। त्यसै कारण सफा गर्नुपर्छ। यो सफा गरेर नुहाइधुवाइ गर्नु छ, जाडोले मरिन्छ होला आज त। र त्यो गाइस हल्का फुल्का काम साम पनि गरियो र नुहाइधुवाइ पनि गरियो, बाङ्सा मुङ्सु भइरहेको होला के छ है। र म भने आगो तापिरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। गएर चिया, तातो चिया पिउनुपर्छ गाइस, एकदमै जाडो भइरहेको अवस्था है। फेरि जाडोमा चाहिँ अब हामीलाई चाहिँ गाउँघरमा बस्ने बानी फेरि होइन, ट्र्याक लाउने बानी छैन, हाफ प्यान्ट के होइन फेरि। So guys look at the scenes, मम्मीको स्पेसल बन्दैछ आज भने है, मम्मीले एकदम खतरा बनाउँदैछ, देख्न सक्नुहुन्छ हजुरले हो। र बाबाको लागि अघि पाकेँ है। र गाइस बाबाको लागि अघि पाएपछि म देखाउँछु हजुरहरूलाई। बाबाको लागि अर्ग्यानिक आलु गाइस, आजै खनेको आलु है, देख्न सक्नुहुन्छ हजुरले। बाबाको लागि, बाबा भेज हो नि त। कतिपयले भन्नुहुन्छ बाबा भेज हो तर हामी के साह्रो मासु खाएको भन्नुहुन्छ है। अब बाबालाई चाहिँ हामी के कस्तो गर्छौँ भन्दाखेरि अलग्गै पकाउँछौँ। हाम्रोमा चाहिँ मासु पकाउने फाल्दैछ, यताको सबै भेज पकाउने, यो देख्नुहोस् नि तपाईँले कराई सबै भेज पकाउने हो। मासुको पकाउने चाहिँ यहाँ छ है, यहाँतिर छ, ऊ यहाँतिर छ है, त्यस्तो छ। हाम्रोमा हामी चाहिँ अलग अलग गर्छौँ र फेरि पूजामा चलाउनु चाहिँ फाल्टै छ है गाइस हाम्रोमा फेरि। कतिपयले त्यस्तो भन्नुहुन्छ नि त है, घिन मान्नुहुन्छ होला कतिपय, त्यसै कारण बनिहालेको नि त। हाम्रो आफन्तहरू धेरै छ नि त साधुहरू, त्यसै कारण है। सो म चाहिँ पिउँदैछु गाइस, पिउँदैछु मतलब चिया बनाउँदैछु। अब म पिउँछु चिया, अदुवा लसुन रेडी भइसकेको छ। आज एकदमै हेक्टिक डे है गाइस, एकदमै थाकेको चाहिँ त्यस्तो खासै छुइनँ, तर कस्तो खालको दिन भयो भन्दाखेरि कस्तो अल्छी लाग्दो दिन भनौँ है। र प्लस बाबाले बोकेको चाहिँ मैले देखाएन रहेछु आज भ्लगमा है। मैले आफै मम्मी ए मैले मात्रै बोकेको देखाएछु है, यो कुखुरा बोकेको चाहिँ बाबाले बोक्नु भएको थियो, त्यो चाहिँ मैले देखाएन रहेछु, त्यस्तै हुन्छ कहिलेकाहीँ। So well guys look at the scenes, खाइँदैछ सानो लेग पिस मेरो लागि हो। यता हुन्छ मम्मी, अब मम्मी र म मात्रै छौँ, बहिनी छैन है। हामी खाँदैछौँ र यहाँ बन्दैछ, देखाउँछु हजुरलाई। यहाँ बन्दैछ है गाइस, खास कुरा बन्दैछ स्पेसल। प्याज टमाटर काट्नु भएको छ हो, प्याज टमाटर महँगो हुँदै गर्दा खाँदै गर्नुपर्छ है। जिन्दगीको गोरेटोमा खाएको लाखो मात्रै पाउँछ, मरिलानु केही छैन है। त्यसै कारण खाउँ लाउँ बसौँ, यस्तै हो रमाइलो। दुःख पनि डरै गरिन्छ, खानु पनि डरै खाइन्छ, राम्रो खानु पर्यो। नखाई नखाई उबार्नु चाहिँ भएन के पैसा होइन हामी।
खाएको लागि मात्रै पाउँछ हौ।
त्यो त खाएको लागि मात्रै पाउँछ। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाल्छु हजुरलाई है। अघि चाहिँ भनिरहेको थिएँ स्पेसल नै भनेर है। र फर्स्टमा यता भेज देखाउँ। यहाँ छ गाइस आलु, अघि देखाएको थिएँ मैले हजुरलाई हाम्रै बारीमा फलेको आलुको सब्जी। Then तोरीको साग, यो बिहानको सब्जी ब्रोकली र आलुको सब्जी। Then यहाँ छ गाइस आजको स्पेसल, क्या दामी देखिरहेको छ, खुवाउँ खुवाउँ लाग्दो है। अब खानुपर्छ मासु है। र त्यो गाइस आजको लागि भ्लग यति नै र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching. भेटौँ त नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.